पौष 16 गते हेटौँडामा चाहिँ महामन्त्री, नेपाली कांग्रेसका महामन्त्री माननीय गगन कुमार थापाज्यू आउँदै हुनुहुन्छ। उहाँको विशेष प्रमुख अतिथिमा यो मेलमिलापको कार्यक्रम हामीले आयोजना गर्न लागेका छौँ। यो बीपी कोइराला प्रवासमा बस्नुहुँदा नेपाल फर्कने क्रममा मेलमिलापको एउटा नीति लिएर फर्किनु भएको थियो। त्यसलाई पौष 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस भनेर कांग्रेसले मनाउने गर्छ।
म अनि पार्टी अफिसमा एउटा मिटिङमा छु ल।
यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हरेक पल्ट नेपाली कांग्रेसले नेपालको राजनीतिमा, सामाजिक क्षेत्रमा चाहिँ अब अलिकति कमी कमजोरी अथवा चाहिँ विखण्डन हुन थाल्यो भने यो मेलमिलापको नीतिलाई सम्झेर हामीले काम गर्ने गरेका छौँ र नेपालको राजनीतिमा मेलमिलाप नीति अत्यन्तै महत्त्वपूर्ण चाहिँ विषय छ। र यो आयोजनामा, यो कार्यक्रममा आन्तरिक पार्टीका पुराना नेताहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेको छौँ। कार्यक्रम वही रोयल पार्टी प्यालेस 11 बजे प्रमुख अतिथि आइसक्नुहुन्छ।
कति बजी? 11 बजे।
हामी 11:30 बजे कार्यक्रम सुरु गरेर 3 बजेतिर समापन गर्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। नेपाली कांग्रेस मकवानपुरको सन्दर्भमा अझ महत्त्वपूर्ण छ, किनभने हाम्रा पुराना नेताहरूलाई हामीले सम्मान गर्दैछौँ।